ल, नेपालका शिक्षकहरूका लागि एउटा निकै महत्त्वपूर्ण र सायद एउटा ठूलो परिवर्तन पनि आएको छ। त्यो हो शिक्षक पेशागत विकास प्रारूप 2080। अब यो नयाँ ढाँचाले शिक्षण पेशालाई कसरी बदल्दैछ त? आउनुहोस्, यसभित्र डुबेर हेरौँ यसले के के नयाँ अवसर र चुनौतीहरू ल्याएको छ।
त्यसो भए यो नयाँ प्रारूपले शिक्षकको पेशागत विकासको यात्रालाई अब कसरी नयाँ आकार दिन्छ त? यो एउटा निकै महत्त्वपूर्ण प्रश्न हो। आजको यो विश्लेषणमा हामी यही यात्राको एउटा नक्सा कोर्ने कोसिस गर्नेछौँ ताकि आउने दिनहरूका लागि एउटा स्पष्ट बाटो देखियोस्।
आज हामी मुख्य गरी पाँचवटा विषयमा कुरा गर्नेछौँ। पहिलो, यो नयाँ प्रारूप आखिर किन चाहियो? दोस्रो, एक सफल शिक्षक बन्न अब के कस्ता सक्षमताहरू चाहिने भए? तेस्रो, तालिमको बनावट कस्तो छ? चौथो, कामको मूल्याङ्कन कसरी हुन्छ? र पाँचौं, यो सबैलाई सफल बनाउन कसले सहयोग गर्छ? ल, सुरु गरौँ है त।
सबैभन्दा पहिले यो नयाँ ढाँचाको आवश्यकता किन पर्यो र यसको मुख्य उद्देश्य के हो भन्ने कुरा बुझौँ। यसले पेशागत विकासको लागि एउटा नयाँ जग बसाल्ने काम गर्छ।
यो प्रारूपको मुटुमा एउटै लक्ष्य छ, कक्षा कोठामा देखिने गरी शैक्षिक गुणस्तरमा सुधार ल्याउनु। र त्यो सुधारको बाटो भनेको शिक्षकहरूको क्षमता विकासबाटै जान्छ। यसको मतलब यो केही दिनको तालिम मात्र होइन, यो त शिक्षकलाई समयसँगै अझै प्रभावकारी र सान्दर्भिक बनाउने एउटा व्यवस्थित प्रक्रिया हो।
अब कुरा गरौँ ती आधारभूत सक्षमताहरूको जसलाई यो पुरै विकास ढाँचाको मेरुदण्ड नै मानिएको छ। वास्तवमा यी सक्षमताहरूले नै एक उत्कृष्ट शिक्षकको पहिचान बनाउँछन्।
यो प्रारूपले एक आधुनिक शिक्षकमा हुनुपर्ने सातवटा मुख्य गुणहरूलाई पहिचान गरेको छ, जस्तै विषयवस्तुको गहिरो ज्ञान, पढाउने कला, कक्षाकोठालाई कसरी राम्रो बनाउने, अरूसँग मिलेर काम गर्ने, आफू पनि निरन्तर सिक्दै जाने बानी, कानुनी कुराहरू र आचार संहिताको ज्ञान र सबैभन्दा महत्त्वपूर्ण, आजको डिजिटल युगमा नभई नहुने प्रविधिको प्रयोग।
सक्षमताहरूको कुरा त भयो, तर ती हासिल कसरी गर्ने त? अब लागौं यो प्रारूपको सबैभन्दा व्यावहारिक पक्षतिर, अर्थात् तालिमको संरचना कस्तो छ र यसले प्रमाणीकरणसम्म कसरी पुर्याउँछ भन्ने कुरा हेरौँ।
यहाँ सबैभन्दा पहिले ध्यान दिनुपर्ने कुरा हो समय। शिक्षकहरूका लागि अनिवार्य प्रमाणीकरण तालिमको कुल अवधि 30 दिन तोकिएको छ। अब प्रश्न उठ्छ, यो 30 दिनलाई कसरी उपयोग गरिन्छ त? ल, त्यसको संरचना हेरौँ।
यो 30 दिनलाई दुईवटा बराबर र महत्त्वपूर्ण चरणमा बाँडिएको छ। पहिलो 15 दिन भनेको ज्ञान लिने, सिक्ने समय हो। यो प्रत्यक्ष, अनलाइन वा दुवै मिलाएर पनि हुन सक्छ। अनि त्यसपछि आउँछ दोस्रो 15 दिन। यो चाहिँ त्यो सिकेको ज्ञानलाई व्यवहारमा उतार्ने समय हो। मतलब शिक्षकले आफ्नै विद्यालयमा गएर प्रयोगात्मक अभ्यास गर्नुपर्ने हुन्छ।
अब त्यो दोस्रो 15 दिनको प्रयोगात्मक अभ्यासमा के के गरिन्छ त? यो तालिकाले त्यसलाई अझ स्पष्ट पार्छ। यहाँ हरेक क्रियाकलापको लागि समय तोकिएको छ। जस्तै कार्यमूलक अनुसन्धानको लागि 2 दिन छुटाइएको छ। यसको मतलब शिक्षकले आफ्नै कक्षाकोठाको कुनै एउटा समस्या पहिचान गरेर त्यसको समाधान खोज्नु पर्यो। त्यसैगरी शिक्षण सुधार योजना, आइसिटीको प्रयोग र अन्य परियोजना कार्यले सिकाइलाई निकै व्यावहारिक बनाउँछ।
ल, तालिम त लियो, अब त्यसको प्रगति कसरी नापिन्छ अनि त्यसलाई औपचारिक मान्यता कसरी दिइन्छ? अब मूल्याङ्कन र प्रमाणीकरणको प्रक्रियाबारे कुरा गरौँ।
मूल्याङ्कन प्रणालीलाई एकदमै सन्तुलित बनाइएको छ। कुल 100 पूर्णाङ्कलाई ठिक 50-50मा बाँडिएको छ। 50 अङ्क वर्कसपको सैद्धान्तिक सिकाइको लागि र बाँकी 50 अङ्क विद्यालयमा गरिने प्रयोगात्मक कामको लागि। यसले के देखाउँछ भने जति जान्नु महत्त्वपूर्ण छ, त्यति नै जानेको कुरालाई व्यवहारमा उतार्नु पनि महत्त्वपूर्ण छ।
पहिलो 50 अङ्क कसरी आउँछ त? हेर्नुहोस् है, तालिममा सहभागिता र छलफल जस्ता अन्तर्क्रियात्मक पक्षलाई राम्रो महत्त्व दिएको छ। तर ध्यान दिनुपर्ने कुरा के छ भने यो खण्डको सबैभन्दा ठूलो हिस्सा यानि 20 अङ्क लिखित परीक्षाबाट आउँछ। यसले सैद्धान्तिक ज्ञानको पकड कस्तो छ भनेर पनि जाँचिने कुरा स्पष्ट पार्छ।
अब दोस्रो 50 अङ्कको कुरा गरौँ। यहाँ विद्यालयमा गरिएका कामको प्रदर्शन र त्यसको प्रतिवेदनलाई बराबर 21-21 अङ्क दिएको छ। साथै आफूले सिकेका कुराहरूलाई प्रस्तुत गरे बापत थप 8 अङ्क पनि प्राप्त हुनेछ। यसको मतलब काम गर्नु, त्यसलाई लिपिबद्ध गर्नु र त्यसलाई अरू सामु बाँड्नु, तीनवटै कुरा महत्त्वपूर्ण छन्।
तालिम पूरा गरेपछि प्राप्त हुने ग्रेडिङ प्रणाली पनि एकदमै स्पष्ट छ।
90 वा सोभन्दा माथि ल्याए विशिष्ट श्रेणी, 80देखि 90को बीचमा प्रथम श्रेणी र त्यसैगरी 65 र 50सम्म क्रमशः द्वितीय र तृतीय श्रेणी प्राप्त हुनेछ। उत्तीर्ण हुनका लागि न्यूनतम 50 अङ्क चाहिँ ल्याउनै पर्ने हुन्छ।
यो सम्पूर्ण प्रारूपलाई सफल बनाउन कस-कसको भूमिका रहन्छ त? अन्त्यमा यो प्रणालीलाई कार्यान्वयन गर्न र शिक्षकहरूलाई सहयोग गर्न बनाइएको संरचनाबारे कुरा गरौं।
यो प्रारूपको सफलता कुनै एक निकायमा मात्रै निर्भर छैन। यसमा सहकार्य चाहिन्छ। यो एउटा चक्र जस्तै हो। केन्द्रमा मन्त्रालयले नीति बनाउँछ, त्यसलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्र CHERD ले पाठ्यक्रममा ढाल्छ, स्थानीय तहले तालिम सञ्चालन गर्छ र अन्त्यमा विद्यालयले शिक्षकलाई त्यो ज्ञान प्रयोग गर्ने अवसर दिन्छ। यो सहकार्यको श्रृङ्खला बलियो भएमा मात्रै शिक्षक विकास सार्थक हुन्छ।
र अन्तमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न, के यो नयाँ व्यवस्थित र प्रयोगात्मक ढाँचाले साँच्ची नै नेपालको शिक्षण पेसालाई अझै बलियो बनाउन सक्ला त? कागजमा यो उत्कृष्ट देखिन्छ, तर यसको वास्तविक सफलता यसको कार्यान्वयनमा भर पर्छ र त्यो सफलता सुनिश्चित गर्ने जिम्मेवारी हामी सबैको हो। यसले ल्याउने परिवर्तन हेर्न हामी सबै उत्सुक छौँ।